जय मसीह सबैजनालाई, म जेम्स तामाङ परमेश्वरको वचन लिएर तपाईँको अगाडि उपस्थित भएको छु। आशा गर्छु यो वचनलाई सुनेर आज तपाईँ आशिषित बन्नुहुनेछ। यूहन्ना 1 अध्यायको 12 पदमा यस्तो लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। बाइबल स्पष्ट रूपमा भन्छ, जतिजनाले येशूलाई ग्रहण गरे र येशूको नाउँमाथि विश्वास गरे येशूले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको थियो। वास्तवमा परमेश्वरले मानिसलाई आफ्नो सन्तानको रूपमा सृष्टि गर्नुभएको थियो। लुका 3 अध्यायमा येशूको वंशावलीको बारेमा लेखिएको छ अनि त्यहाँ येशूको वंशावलीमा लुका 3:38 पदमा केनान एनोसका छोरा, एनोस सेतका छोरा, सेत आदमका छोरा अनि आदम परमेश्वरका छोरा थिए भनेर लेखिएको छ। आदमलाई परमेश्वरको सन्तानको रूपमा यहाँनिर सम्बोधन गरिएको छ। परमेश्वरले मानिसलाई दासको रूपमा होइन, आफ्नै स्वरूपमा, आफ्नै स्वभावमा, है, आफू जस्तै उहाँले बनाउनु भएको थियो। अधिकार गर्नलाई, राज्य गर्नलाई, यो पृथ्वीको प्रभु भएर, राजा भएर पृथ्वीमा शासन गर्नलाई। तर त्यो मानिसले पाप गरेर, अनाज्ञाकारितामा अपराध गरेर परमेश्वरको विरुद्धमा गएर यो अधिकारलाई गुमायो। अनि फेरि प्रभु येशू आजभन्दा 2000 वर्ष अगाडि यो संसारमा आउनुभयो। त्यो पापी मानिसको पाप बोकेर, त्यो पापी मानिसको स्थानमा जो पापी भए तापनि परमेश्वरले त्यो पापी मानिसलाई प्रेम चाहिँ गर्नुहुन्थ्यो। पापको कारणले उहाँले स्वीकार्न, अपनाउन, आफूसँग मिलापमा ल्याउन चाहिँ सक्नु भएको थिएन, तर उहाँले प्रेम चाहिँ औधी गर्नुहुन्थ्यो। अनि फेरि त्यो आफ्नो उपस्थितिबाट भड्केर गएको, आफ्नो उपस्थितिबाट निस्केर गएको, है, छोरा हुने त्यो अधिकार गुमाएको मानिसलाई फेरि त्यो अधिकार फिर्ता गरिदिनको लागि उहाँले आफ्नै एकलौटे पुत्रलाई त्यो मानिसको पापको निम्ति मर्न यो संसारमा पठाउनुभयो। प्रभु येशू क्रुसमा चढ्नु हुँदाखेरि उहाँले आफ्नो प्राण त्याग्नुभन्दा अगाडि उहाँ यसरी चिच्याउनुभयो, इलोइ इलोइ लमा सबखतनी, जसको अर्थ हो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? आफ्नै पुत्रलाई परमेश्वरले क्रुसमा त्यागिदिनु भयो, किनकि प्रभु येशूले क्रुसमा हाम्रो पाप ग्रहण गर्नुभएको थियो अनि पापमा उहाँले येशूलाई अपनाउन सक्नु भएन अथवा येशूसँग उहाँ रहिरहन सक्नु भएन अनि छोडिदिनु भयो। अनि अर्को कुरा चाहिँ येशूले कहिले पनि यो संसारमा हुँदाखेरि परमेश्वरलाई परमेश्वर भनेर उहाँले पुकार्नुहुन्थेन। जहिले पनि उहाँले पिता भन्नुहुन्थ्यो, मेरा पिता भन्नुहुन्थ्यो। तर क्रुसमा चाहिँ उहाँले परमेश्वर भनेर पुकार्नुभयो। क्रुसमा उहाँले आफ्नो स्थान छोडेर, हाम्रो स्थान लिएर, हाम्रो स्थानमा उभिएर आफ्नै पितालाई हे मेरा परमेश्वर भन्नुभयो, ताकि क्रुसपछि हामीले हाम्रो स्थान छोडेर, किनकि हाम्रो स्थान उहाँले लिनुभयो, हाम्रो स्थान उहाँलाई दिएर, उहाँको स्थान लिएर, उहाँको स्थानमा लिएर उहाँको पितालाई मेरा पिता भन्न सकौँ भनेर। हालेलुया। हाम्रो पापको निम्ति उहाँ मर्नुभयो, हाम्रो स्थान उहाँले लिनुभयो। अनि म तपाईँलाई बताउन चाहन्छु, उहाँको स्थान आज उहाँले तपाईँ र मसँग बाँडचुँड गर्नुभएको छ। त्यसैले हामी परमेश्वरको सन्तान फेरि भएका छौँ। हामीले परमेश्वरको सन्तान हुने सौभाग्य, यो अवसर, यो अधिकार हामीले पाएका छौँ। आज हामी परमेश्वरको उत्तराधिकारी अनि ख्रीष्टसँग चाहिँ साझै उत्तराधिकारी भएका छौँ। म तपाईँलाई बताउन चाहन्छु, जे जति परमेश्वरको त्यो येशूको, अनि येशूले त्यो कुरा तपाईँ र मसँग बाँड्नु भएको छ। त्यसैले येशूसँग हामी साझै उत्तराधिकारी अनि परमेश्वरको चाहिँ तपाईँ र म उत्तराधिकारी भएका छौँ। हालेलुया। रोमी 8:14 पददेखि 17 पदसम्म तपाईँले यो कुरा पाउनुहुन्छ। गलाती 4:6 र 7 पनि तपाईँले यो कुरा पाउनुहुन्छ। आज म तपाईँलाई फेरि यो कुरा रिमाइन्ड गराउन चाहन्छु। यदि तपाईँले येशूलाई विश्वास गर्नुभएको छ, उहाँलाई ग्रहण गर्नुभएको छ, प्रभु भनेर मुखले स्वीकार गर्नुभएको छ भने तपाईँ परमेश्वरको सन्तान हुनुभएको छ। परमेश्वरले तपाईँलाई आफ्नो सन्तानको रूपमा हेर्नुहुन्छ अनि उहाँको आह्वान यो छ कि तपाईँले उहाँलाई अब आफ्नो बुवाको रूपमा, पिताको रूपमा हेर्नुहोस्। तपाईँको एउटा प्रेमिलो बुवा हुनुहुन्छ जसले तपाईँलाई औधी माया गर्नुहुन्छ अनि त्यो चाहिँ परमेश्वर पिता हुनुहुन्छ। हो, तपाईँको घरमा पनि बुवा छ, तपाईँको मण्डलीमा पनि तपाईँको आत्मिक बुवा छ। त्यो बुवाहरूले तपाईँलाई प्रेम दिन्छ, सुरक्षा दिन्छ। खासमा त्यो प्रेम र त्यो सुरक्षा चाहिँ माथि स्वर्गमा राज गर्नुहुने परमेश्वरको प्रेमको सानो छनक मात्रै हो। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई औधी माया गर्ने है, अल the time तपाईँको बारेमा सोच्ने है, तपाईँलाई बल दिनुहुने, तपाईँलाई सम्झेर मुस्कुराउनु हुने, गीत गाउनुहुने तपाईँको एकजना प्रेमिलो पिता हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो परमेश्वर पिता हुनुहुन्छ। हालेलुया। अनि जब तपाईँले परमेश्वरलाई आफ्नो बुवाको रूपमा चिन्नुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, अब तपाईँले सानो प्रार्थना गर्न छोड्नुहुन्छ, सानो सोच्न छोड्नुहुन्छ, नकारात्मक सोच्न छोड्नुहुन्छ, पापको जिन्दगी तपाईँले छोड्न सक्नुहुन्छ, छोड्नुहुन्छ अनि संसारिक थोकहरूले तपाईँको तृष्णा प्यास मेटाउँदैन। परमेश्वर हाम्रो बुवा हुनुहुन्छ भन्दै गर्दाखेरि दुईटा कुरा, एउटा चाहिँ प्रेम, उहाँले हामीलाई औधी प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई औधी प्रेम गर्नुभएकै कारणले गर्दाखेरि उहाँले आफ्नो पुत्र येशूलाई यो संसारमा पठाउनुभयो। म तपाईँलाई बताउन चाहन्छु, यो संसारमा 8 अरब मान्छे छ। 8 अरब मान्छे भएर उहाँले आफ्नो पुत्र पठाउनु भएको होइन। यदि तपाईँ मात्रै हुनुहुन्थ्यो भने पनि म तपाईँलाई बताउँछु, उहाँले आफ्नो पुत्र पठाउनुहुन्थ्यो, किनकि उहाँ तपाईँलाई यति धेरै माया गर्नुहुन्छ। हालेलुया। परमेश्वरको लागि स्वर्गमा सबभन्दा बहुमूल्य धन उहाँकै पुत्र हो। त्यो पुत्र पनि उहाँले यो संसारमा तपाईँको लागि दिनुभयो, किनकि उहाँ तपाईँलाई यति धेरै माया गर्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ धेरै बहुमूल्य हुनुहुन्छ, एटलिस्ट परमेश्वरको नजरमा, परमेश्वरको लागि। हो, संसारले तपाईँको महत्त्व बुझेको छैन होला, कतिचोटि तपाईँ स्वयंले तपाईँको महत्त्व बुझ्नु भएको छैन होला। आज म तपाईँलाई बताउन चाहन्छु, येशू संसारमा आउनुभएको, क्रुसमा मर्नु भएको, आफ्नो रगत बगाउनु भएको, कोर्राको चोट खानु भएको, यो सबैको पछाडि चाहिँ तपाईँको लागि परमेश्वरको गहिरो र अगाप्य प्रेम यसको कारण हो। तपाईँ स्वर्गको परमेश्वरले चिन्नु भएको, स्वर्गको परमेश्वरले प्रेम गर्नुभएको विशेष बहुमूल्य व्यक्ति हुनुहुन्छ। हालेलुया, आमेन। जब तपाईँले यो प्रकाशलाई बुझ्नुहुन्छ, मैले अघि नै भने यसले तपाईँको विश्वासको लेभललाई बढाउँछ। तपाईँ ठुलो ठुलो कुराको लागि विश्वास गर्न थाल्नुहुन्छ, विश्वास गर्न सक्नुहुन्छ। जब तपाईँले परमेश्वरलाई आफ्नो बुवाको रूपमा चिन्नुहुन्छ नि, तपाईँको जिउने तरिका नै परिवर्तन हुन्छ। जब तपाईँले परमेश्वरलाई आफ्नो बुवाको रूपमा चिन्नुहुन्छ नि, परमेश्वरले मलाई निको पार्न चाहनुहुन्छ कि चाहनुहुन्न होला, परमेश्वरले मलाई आशिष दिन चाहनुहुन्छ कि चाहनुहुन्न होला, उहाँले मेरो प्रार्थना सुन्नुहुन्छ कि सुन्नुहुन्न होला, यो सबै शङ्काहरू, यो सबै दोधारपनाहरू आफै हटेर जान्छ। हालेलुया। दोस्रो इतिहास 9 अध्यायमा दाउद राजाले मपीबोशेतलाई दया गरेर त्यो लोबेदार भन्ने ठाउँबाट झिकेर दरबारमा आफ्नै छोराहरूमध्ये एकजना जस्तो बनाएर आफूसँग नित्य टेबलमा खाना राखेको त्यो घटना छ। म तपाईँलाई बताउन चाहन्छु, खासमा त्यो घटनामा भएको मपीबोशेत चाहिँ तपाईँ र महरू हो। हामी योग्यको थिएनौँ, हाम्रो बलले, हाम्रो कर्मले यो भएको होइन, उहाँले प्रेम गर्नुभएको कारणले गर्दाखेरि। त्यो कथामा चाहिँ जोनाथानले आफू जिउँदो हुँदै दाउद राजासँग बाँधेको करारले गर्दाखेरि दाउद राजाले मपीबोशेतलाई जोनाथानको खातिर दया देखाउन मन लाग्यो अनि साउल राजाको सबै सम्पत्ति फिर्ता गरिदियो। एक्ज्याक्टली त्यसरी नै येशूको कारणले, यदि येशू यो संसारमा आएर हाम्रो पापको लागि नमर्नु भएको थियो भने हामी हाम्रो पापमा मर्नु पर्थ्यो, अन्धकारमा हामी परमेश्वर बिनै हामी हराउँथ्यौँ। तर होइन, बरु म मरिदिन्छु यिनीहरूको लागि, म गइदिन्छु यिनीहरू जानुपर्ने ठाउँमा, प्लिज यिनीहरूलाई चाहिँ तपाईँले दया देखाइदिनुहोस् भनेर येशूले क्रुसमा त्यो महान काम उहाँले गर्नुभयो। आफ्नो पवित्र रगत उहाँले बगाउनु भयो। पापको ज्याला मृत्यु हो, पाप गर्ने मर्नै पर्छ। येशू हाम्रो पापको लागि मरिदिनु भयो। म तपाईँलाई बताउन चाहन्छु, येशूको खातिर आज परमेश्वरले दया गरेर अब्राहम हाम्रो विश्वासको पिताको आशिषसँग उहाँले हामीलाई जोडिदिनु भएको छ। हालेलुया, आमेन। परमेश्वर तपाईँलाई आफ्नो सन्तानको रूपमा, प्रिय पुत्रको रूपमा हेर्नुहुन्छ। तपाईँले पनि परमेश्वरलाई आफ्नो प्रेमिलो बुवाको रूपमा हेर्नुहोस्। जसरी एउटा छोरा बुवाको साथमा हुँदाखेरि उसलाई डर हुँदैन, उसलाई चिन्ता हुँदैन, बुवामा पुरा भरोसा गरेर जिउँछ। एक्ज्याक्टली त्यसरी नै हामी परमेश्वरमा पुरा भरोसा गरेर नडराइकन, चिन्ता नगरिकन ढुक्कले हामी जिउनु पर्ने हुन्छ। तर आज धेरै विश्वासीहरू परमेश्वरको सन्तान भएर पनि हो परमेश्वरलाई बुवाको रूपमा चाहिँ उनीहरूले है प्रार्थना गर्ने शब्दहरूमा मात्रै निकाल्छ, तर रियालिटीमै हामी यसरी जिउनु पर्यो कि हामी परमेश्वरका सन्तानहरू हौँ, जसले यो ब्रह्माण्ड, स्वर्ग, पृथ्वी रच्नुभयो, उहाँ आज हाम्रो बुवा बन्नुभएको छ। हालेलुया। त्यो उडान्त पुत्रको कथामा कान्छो चाहिँ छोरो बाउको सम्पत्तिको आधा भाग लिएर सहर पसेको थियो। बुवा चाहिँ कहिले त्यो छोरा आउला भनेर बाटो हेर्दै कुरेर बसेको थियो। सुन्नुहोस्, बाउको अंश लिएर घर छोडेर गएको छोराको बाटो हेरेर बस्नुको एउटा कारण चाहिँ बुवा भएको कारणले गर्दाखेरि फर्किहाल्छ कि भन्ने सानो आशा थियो। नफर्कन पनि सक्थ्यो, तर फर्किहाल्छ कि भन्ने सानो आशा थियो। अर्को चाहिँ कदम कदाचित फर्किहाल्यो भने मेरो छोरालाई पहिला मैले देख्न पाऊँ, मैले स्वीकार्न पाऊँ, मैले प्रेम देखाउन पाऊँ, कसैले उसलाई दोष लाउन नपाओस्, कसैले उसलाई नफर्काइदियोस्, कसैले उसलाई ढुङ्गाले नहानोस्। यदि फर्किहाल्यो भने फर्स्ट म कति माया गर्छु भनेर म फेरि देखाउन चाहन्छु भनेर बुवा आफ्नो प्रेमले त्यसरी बसिराखेको थियो। अर्को कारण चाहिँ जुन छोरा घरमा थियो, छोरा भएर पनि नोकर जस्तो जीवन उसले जिउँदै थियो। कान्छो छोराको भनाइअनुसार त्यो घरमा नोकर चाकर प्रशस्त थियो, तर जेठो छोरो सधैँ बाउलाई खुसी तुल्याउनको लागि कतै बाउ खुसी भइहाल्छ कि भनेर बिहान उठ्ने बित्तिकै खेतमा जाने, बेलुका आउने, बिहान उठ्ने बित्तिकै खेतमा जाने है। अनि छोरा भएर पनि नोकर जस्तो भएर जिराखेको थियो जेठो छोरा। त्यसैले बाउलाई छोरा चाहिएको थियो। अनि कान्छो चाहिँ कहिले आउँछ भनेर उहाँ कुरेर त्यो बाउ, त्यो कथामा त्यो बाउ एकदम फरक छ। त्यस्तो बाउ संसारमा हुँदैन सायद है। यहुदी परम्परा अनुसार बाउको मृत्युभन्दा पहिला अंश माग्न पाउँदैन थियो। अंश माग्यो, अंश दिएर पठाइदियो। अब उसले छोरा हुने अधिकार गुमाएको थियो। त्यही भएर कान्छो चाहिँ छोरो बरु नोकर बनाउनुहोस् भनेर पेटको लागि ऊ फर्केको थियो। तर बाउले उसलाई नोकर बनाएन, छोरा नै बनायो। त्यो बाउ अलिक फरक छ, प्रेमिलो, दयालु, अनुग्रही। अनि त्यो कथामा त्यो बाउले देखाउन खोजेको चित्र चाहिँ स्वर्गमा हुनुहुने हाम्रो परमेश्वरको चित्र हो। उहाँ यस्तै हुनुहुन्छ, हामीलाई औधी प्रेम गर्ने। हालेलुया। जब हामी परमेश्वरलाई औधी माया गर्ने बुवाको रूपमा चिन्दैनौँ, सानो गल्ती गर्दाखेरि पनि हामी उहाँबाट टाढा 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 हुन खोज्छौँ। तर हामी उहाँलाई प्रेमिलो बुवाको रूपमा चिन्छौँ, हाम्रो जीवनबाट गल्ती हुँदाखेरि पनि हामी उहाँदेखि भाग्दैनौँ, उहाँतिर भाग्छौँ अनि हाम्रो पाप स्वीकार्छौँ अनि उहाँले हामीलाई क्षमा दिनुहुन्छ। हालेलुया। यो भन्दैमा उहाँले हामीलाई माया गर्नुहुन्छ, क्षमा दिनुहुन्छ भन्दैमा हामी चाहिँ पाप गर्दै जिउने भनेको होइन। हामी शरीरमा छौँ, संसारमा छौँ, कहिलेकाहीँ हामीबाट गल्ती हुन्छ र पनि हामीले परमेश्वरलाई चिनेका छौँ भने त्यो गल्तीमा शैतानले अब धेरै चोट दिने, त्यहाँ सम्बन्धमा फुट ल्याउने त्यो मौका पाउँदैन। किनकि जुन छोराले बुवालाई राम्रो बुवाको रूपमा चिनेको छ, गल्ती गर्दाखेरि पनि ऊ बुवासँग डराउँदैन, बरु बुवाको नजिक गएर भन्छ, बुवा मैले यो गल्ती गरेँ, मेरो हातबाट यो सिसा फुट्यो अथवा यो भयो। अनि प्रेमिलो बुवाले के गर्छ, ठिक छ छोरा, त्यो कहिलेकाहीँ मिस्टेक हुन्छ भनेर फेरि अङ्कमाल गर्छ। त्यहाँनिर सम्बन्धमा केही रोकावट अथवा केही बाधा, केही दूरी केही हुँदैन। तर परमेश्वरलाई जसले न्यायकर्ताको रूपमा है एकदमै धर्मको परमेश्वरको रूपमा चिन्छ, सानो गल्ती गर्दाखेरि पनि ऊ डराउन थाल्छ, प्रार्थना गर्न छोड्छ, सङ्गति जान छोड्छ, झन् ठुलो ठुलो पापमा ऊ फस्दै जान्छ। त्यो कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरलाई आफ्नो प्रेमिलो बुवाको रूपमा चिन्नुहोस्। अनि सुन्नुहोस्, हाम्रो परमेश्वरलाई आफ्नो प्रेमिलो बुवाको रूपमा चिन्नु एकदमै खाँचो छ। अनि सुन्नुहोस्, परमेश्वरलाई हाम्रो प्रेमिलो बुवाको रूपमा चिन्नु एकदमै खाँचो छ। आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर तपाईँको बुवा हुनुहुन्छ। यो पृथ्वीमा हामीले पाएको एउटा सबभन्दा ठुलो सौभाग्य म तपाईँलाई बताउन चाहन्छु, यो संसारमा हुँदै, यो शरीरमा हुँदै हामी परमेश्वरको सन्तान भएर, परमेश्वरको सन्तान कहलिएर हामी जिउन सक्छौँ। येशू झैँ उहाँले म परमेश्वरको पुत्र हो भन्दाखेरि मानिसहरूले परमेश्वरको निन्दा गर्यो, ईश्वर निन्दा गर्यो, त कसरी परमेश्वरको पुत्र भइस् भनेर धेरै येशूलाई भनेको थियो। एक्ज्याक्टली येशू झैँ हामी यो शारीरिक दिमागले बुझ्दैन, संसारको मानिसले बुझ्दैन, तर म तपाईँलाई बताउन चाहन्छु, आज हामी परमेश्वरको सन्तान भएका छौँ। म परमेश्वरको सन्तान हुँ भन्दै हामी जिउन सक्छौँ। यो सौभाग्य आज हामीले येशूलाई प्रभु भनेर मुखले स्वीकार गरेको कारणले, उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरेको कारणले, यो सौभाग्य अरू कसैले होइन, यो अधिकार अरू कसैले होइन, स्वयं उहाँको एकलौटे निज पुत्रले उहाँको हक तपाईँ र मसँग बाँड्नु भएको छ। Glory to God. म आशा गर्छु यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। परमेश्वरले हामी सबैलाई अनुग्रह गरून्। जय मसीह।